नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
शिक्षक नियुक्तिमा पहाडबाट पनि करोडौँ रुपियाँको घोटाला भएको गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षक शिक्षक सङ्गठन सदस्य सुदन गुरुङको आरोप। कालिम्पोङ भेटरन्स क्लबद्वारा हटाइयो कालिम्पोङ सहरको विभिन्न ठाउँमा टाँसिएको पोस्टरहरू। नटराज नृत्य केन्द्रद्वारा नृत्य परीक्षा सम्पन्न। अनि I love Kalimpong टोलीद्वारा inter school solo singing dancing audition आरम्भ।
राज्यको शिक्षक नियुक्ति मामिलामा पूर्व शिक्षा तथा वर्तमान उद्योग मन्त्री पार्थ च्याटर्जीको पक्राउलाई केन्द्र गर्दै पहाडमा पनि 2019मा प्राथमिक पाठशालामा 121 जना, उच्च प्राथमिकमा 59 जना अनि उच्च माध्यमिकको निम्ति 313 जना मिलाएर लगभग 493 जना अवैध रूपमा शिक्षक नियुक्ति भएको सुदन गुरुङले आरोप लगाएको हो। यस मामिलामाथि न्यायालयमा मुद्दा हालेको र न्यायालयले पनि सीबीआईको जाँचको आदेश दिनेछन् भनी उनले आशा रहेको बताएका छन्।
अनि पार्थ च्याटर्जी जो उहाँ आज इडीको कस्टडीमा हुनुहुन्छ, उहाँलाई चारवटा एउटा स्टेटको क्याबिनेट मिनिस्टरको पोस्टबाट पनि मुख्यमन्त्री स्वयंले नै उहाँलाई बर्खास्त गर्नुभएको छ। हाम्रो मुख्य कुरा के छ भन्दाखेरि जुन प्रकारले पहाडमा तपाईँको 2019 सालमा प्राथमिक पाठशालाहरूमा 121 जना है, अनि अप्पर प्राइमेरीमा 59 जना, अनि हाई स्कुलमा तपाईँको लगभग 313 जना, जम्मा 493 जना जतिजना अवैध शिक्षक नियुक्ति भएको थियो। यसमा पनि करोडौँ रुपियाँको घोटाला भएको छ है। अनि यसमा तपाईँको डाक्टर पार्थ च्याटर्जी जो आज इडीको कस्टडीमा हुनुहुन्छ, उहाँ स्वयं नै उसको यहाँनिर एकदमै अप्पर ह्यान्ड छ यो कुरामा। अनि यो कुरामा पनि हाम्रो यो जुन चाहिँ न्यायालयमा यो विचाराधीन अवस्था छ, अब लगभग एक दुई दिनमा हाम्रो यो हियरिङ सुरु हुनेछ र झट्टभन्दा झट्ट उच्च न्यायालयबाट हामीलाई पनि यो जिटिए क्षेत्रमा सिबिआईको अर्डर दिनेछन्, यो जजमेन्ट आउनेछ भन्ने हामीले पर्खिरहेको छौँ। र यदि सिबिआई लागेको खण्डमा र यहाँनिर इडीहरू लाग्यो भने हामी तपाईँहरूलाई ठोकेर भन्छौँ कि यो जुन चाहिँ हाई स्कुलमा 313 जना, अप्पर प्राइमेरीमा 59 जना अनि प्राइमेरीमा 121 जना नियुक्ति भएको थियो। बाख्राकोट स्कुलमा तपाईँको यति साह्रो त्यहाँनिर एउटा अथेन्टिक इन्फर्मेसन यहाँनिर हेर्नुहोस्, 17 जना भोलिन्टियरको नाम हालिएको छ। 17 जनामा तपाईँको 15 जना त स्कुलमा खुट्टा पनि टेकेको छैन। दुईजना डेपुटेसनको टिचरहरू डेपुटेसन सकेर पनि फेरि उनीहरूलाई भोलिन्टियर्समा हालिएको छ है। त्यहाँनिर अब यहाँनिर अस्ति हामीले एउटा स्पिच सुन्यौँ है, सानो क्लिप सुन्यौँ। कालिम्पोङका एमएलए जो रुदेन सादा लेप्चाज्यू हुनुहुन्छ, उहाँले पनि एउटा प्रेस कन्फरेन्समा मुख खोल्नु भएको छ कि यहाँनिर फाल्टो मान्छे कोही पनि यहाँनिर हाम्रो पार्टीले यहाँनिर यसरी भेरिफिकेसन गरेको छैन र यसमा चाहिँ डब्लुबिसिएस अफिसर्सहरू र गभर्मेन्ट अफिसर्सहरूले चाहिँ भेरिफिकेसन प्रोसेस गर्दैछ भनेर। र यो चाहिँ आज एउटा सबुत पनि हो कि यसमा गभर्मेन्ट अफिसर्सहरू पनि इन्भल्भमेन्ट छ। किनभने हाम्रो एउटा यहाँनिर Office of District Inspector of Schools, Secondary Education Primary Kalimpong होइन, सेकेन्डरी एजुकेसन मेमो नम्बर छ तपाईँको 17/H/SE/KPG, date छ 12 अगस्त 2020। यहाँनिर from the District Inspector of School Secondary Education Kalimpong डिस्ट्रिक्टले to the Executive Director Education Department GTA जुब्लीलाई एउटा मेमो नम्बर सहित एउटा एप्लिकेसन पठाएको छ र यसमा लेखेको छ submission of updated volunteer teachers of Kalimpong district, जसमा तपाईँको 329 जना यहाँनिर यिनीहरूले भित्रभित्र नामहरू हालेर, सूचीमा नाम हालेर, यहाँ हेर्नुहोस् है, गभर्मेन्ट अफिसर्सहरू पनि आज कसरी त यस्तो धाँधली भ्रष्टाचारमा इन्भल्भ छ है, यो एउटा प्रमाण हो। यहाँनिर जुन चाहिँ डिआई छ, एसआई छ, इडी छ, हामी उहाँहरूलाई पनि यहाँनिर हामी यस प्रेस मार्फत हामी भन्न चाहन्छौँ है, हामीले त नेताकोबाट एउटा भ्रष्टाचार मात्र होइन, तर आज गभर्मेन्ट अफिसर्सहरूको थ्रुबाट पनि कसरी यस्तो भ्रष्टाचारमा यहाँनिर लिप्त हुँदैछ, हामी यो एउटा ठुलो प्रश्न चिन्ह। हामी त्यहाँनिर जाँदाखेरि इडीमा भन्छ एउटा हाम्रोबाट लिस्टहरू सार्वजनिक भएको छैन, डिआईमा भन्छ हाम्रोबाट लिस्टहरू छैन भनेर। तर यो चाहिँ के हो? यो Office of District Inspector स्कुलबाट यो यसरी नोटिफिकेसन कसरी जारी गर्यो? जबकि यहाँनिर 2010, 30 जुलाई 2010मा डिजिएचसीको पालामै डिपार्टमेन्ट अफ एजुकेसनमा भनेको छ, "This is to bring to the notice to all of the head of the schools, primary and secondary, under DGHC that henceforth no volunteer teacher shall be appointed by the school managing committee of the school without the written consent of Education Department DGHC" भनेर दिएको छ। यो आधारमा तपाईँको 30 जुलाई 2010को बादमा कुनै पनि स्कुलमा भोलिन्टियर शिक्षकहरू नहुनुपर्ने हो, प्राइमेरीमा पनि, हायर सेकेन्डरीमा पनि। र यहाँनिर जुन चाहिँ एसएससी छ, 1998 र 2000 इयरमा जुन चाहिँ एसएससी छ, त्यसलाई घाँटी निमोटेर मारेर आजको दिनमा यसरी क्यान्डिडेटहरू नाम हाल्नुको लागि सजिलोको लागि हुनुपर्ने एसएससी, तर आजको दिनमा एसएससी किन रिभाइभ भएको छैन? जुन हामीले 2019 सालमा हाम्रो सङ्गठनको तत्त्वावधानमा जुन हाइकोर्टमा केस गरेका छौँ, यही केसको आधारमा चाहिँ हामी सबै यहाँनिर उदाङ्गो पार्नेछौँ। र यदि यहाँनिर हामी सिबिआईको नेक्स्ट हेरिङ या त सेकेन्ड हेरिङमा चाहिँ हाम्रो एकदम लगभग सिबिआईको अर्डर जजमेन्ट आउने हाम्रो एकदमै लगभग तय छ। र हामी अहिले नै यहाँबाट एकदम खुल्ला भनिदिन्छौँ टेबल ठोकेर कि 50 करोडभन्दा बेसी यहाँनिर लेनदेन भएको छ। कि कतिजनाले त तपाईँहरू जसले यस्तो प्रमाणहरू गर्नु सकेको छैन, त्यो माफियाहरूले नै नसोच्नुहोस् कि हामी त बाँच्छौँ, हाम्रोमा प्रमाण छैन भनेर। हामी एकैजना सोसल मिडियाको नामसहित हामी दिनेछौँ र झट्टभन्दा झट्ट यो क्यान्डिडेटहरूको पैसा रिटर्न गरेको हुनुपर्छ। यसमा चाहिँ गभर्मेन्ट अफिसर्सहरू त भन्नु सक्दैन, तर कतिपय त्यो एउटा ब्रोकरहरू जस्तो हुन्छ, जसले चाहिँ उता कलकत्ता, मेदिनापुरहरू जस्तो इन्स्टिट्युटहरू हुन्छ है, तिनीहरूसँग मिलेर चाहिँ मिलीभगत रूपमा चाहिँ यहाँ पैसा दिएर चाहिँ तपाईँको उयो छ। जुन चाहिँ कमल थापाको कन्भर्सेसन छ, त्यसमा एकदम क्लियर हो त्यो कुरा। आजको दिनमा 240 भन्दा बेसी फिसहरू उठाएर जुन नानीहरूकोबाट हजार हजार रुपियाँ फिस उठाउँदैछ भोलिन्टियर टिचर्सलाई दिनु भनेर, तर यो त आजको दिनमा त liability of the head of the प्रिन्सिपलले दिनुपर्ने रहेछ नि त यो भोलिन्टियरको स्यालेरीहरू त। भनेको दिन भनेपछि आजको दिनमा कसरी त आजको दिनमा नानीहरूकोबाट 240 रुपियाँभन्दा बेसी पैसा उठाएर भोलिन्टियरलाई आजको दिनमा स्टुडेन्टहरूको लाइबिलिटी बनाउँदैछ यहाँनिर, जबकि यो नोटिफिकेसनमा क्लियर छ है। र आजको दिनमा यही दुईटा नोटिफिकेसनलाई भोइलेट गरेर आजको दिनमा उही यही अफिसबाट फेरि भोइलेट गरेर यसरी भित्रभित्रै है, यो तपाईँको कहाँनिर भएको छ भन्दाखेरि गेस्ट हाउसतिर हुँदैछ यो भेरिफिकेसन प्रोसेस पनि, गेस्ट हाउस, होटेलहरूतिर है, घरहरूतिर। यो कस्तो चलखेल हो हाँ? आजको दिनमा यो एउटा ठुलो प्रश्न चिन्ह छ। हामी तपाईँलाई आह्वान गर्छौँ कि यहाँनिर रिजनल एसएससी जुन चाहिँ 98 र 2000मा भएको थियो, यसलाई राम्रो प्रोसेसमा हामीले रिभाइभल गर्नुपर्छ।
कालेबुङ भेटरेन्स क्लबले कालेबुङ सहरको विभिन्न ठाउँमा टालिएको पोस्टरहरू निकालेर सहरको भित्ताहरू सफा गरिने कार्य गरेको छ। चुनाव अघि विभिन्न राजनैतिक दलहरूद्वारा कालेबुङ सहरको विभिन्न ठाउँहरूमा टालिएको पोस्टरहरू निकालिएको हो। क्लबका सदस्यहरूले सहरको डम्बर चोकदेखि अन्य स्थानहरूमा यसरी पुरानो पोस्टरहरू निकालेर सहरलाई सफा राख्ने कार्य गरे। क्लबका महासचिव रणवीर तामाङले क्लबले चालेको यस अभियानलाई कुनै पनि राजनैतिक दलले गलत नजरले नहेरिदिने अपिल गरेका छन्।
हामी यहाँबाट सुरु गरेर 10 माइलदेखि घुमेर तल्लो बाटो यो लाइन आएर हाट बजार लाइनबाट आएर हामी यो मेला ग्राउन्डको माथिल्लोपट्टि भएर माथि थानडाँडा गएर थानाबाट घुमेर यो मेन रोड परिसर चाहिँ हामी सफा गर्छौँ आज। र हामीले गर्नु खोजेको चाहिँ त्यही भनेको मैले प्रेसमा भनिसकेको छु। हामीले कसैको पोस्टर च्यात्दैछौँ कसैको, तर यो इलेक्सन अगाडिको पोस्टर हो जसलाई हामीले कुनै पोलिटिकल नलिदिनु होला, अन्यथा नलियोस्, नलिदिनु भनेर हिजो हामीले भनेको छौँ। यो चाहिँ हामीले जस्ट टाउनलाई हामीले सफाइ गरेको मात्रै हो र यसलाई अन्यथा चाहिँ कसैले पनि नसोचिदिनु होला। जस्तै हामीले धार्मिक फ्ल्यागहरू छ, जस्तै त्यसलाई हामीले डस्टबिनमा हालेको छैनौँ, यसरी उठाएर यो पनि लावारिस लडिरहेको छ, यसलाई हामीले सही जग्गामा हामी डस्टबिनमा चाहिँ हाल्दैनौँ। यो धार्मिक प्रतिष्ठानले टालेको कुराहरूलाई चाहिँ हामीले अलग्गै गरिदिन्छौँ, एउटा जग्गामा राम्रोसँगले राखिदिन्छौँ। आज हामीले म्युनिसिपालिटीलाई एउटा गाडीको लागि रिक्वेस्ट गरेको थियौँ, तर आज सन्डे भएकोले गर्दा उहाँहरूले सबै ड्राइभरहरूको हप्तामा एक दिन छुट्टी उनीहरू, त्यसले गर्दा उहाँहरूले हामीलाई म्युनिसिपालिटीबाट अहिले बिहान हामीलाई उहाँहरूले भन्नुभयो कि जहाँ जहाँ उहाँहरूको डम्पिङ छ त्यहाँ राखिदिनुहोस् त्यो मैला र भोलि हामी सबै उठाएर लान्छौँ भन्नुभयो। त्यो पनि ठिकै कुरो हो। आज सन्डे पनि हो, छुट्टी हो, यसलाई हामीले मानिलियौँ। र हामी यो कालिम्पोङ भेटरन्स क्लबको एक दुईवटा प्रोग्रामहरू हामी सोसियल्ली यो कतिवटा टाउनको लागि गर्दै जाँदैछौँ र नेक्स्ट सन्डे पनि हामी राख्छौँ कतिवटा प्रोग्राम। म तपाईँहरूलाई जानकारी गराउँछु मिडिया मार्फत। हामी एक दुईवटा जग्गा हामीले सोचेको छौँ, जग्गा जग्गामा पब्लिक प्लेसहरूमा डस्टबिनहरू राखिदिने हामी गर्छौँ, किनभने यो नानीहरूले जता पाए त्यतै खाएर त्यो नफ्याँकिदियोस् भनेर हामी त्यो पनि प्रतिबन्ध गर्दैछौँ। हाम्रो नेक्स्ट प्रोग्राम चाहिँ त्यो छ।
नटराज नृत्य केन्द्रले विभिन्न स्थानका नानीहरूलाई लिएर क्लासिकल नृत्यमाथि परीक्षा टाउन हलमा सम्पन्न गरेको छ।
परीक्षामा कालेबुङ वरपर लगायत खरसाङ दार्जिलिङका पनि विभिन्न स्थानबाट कलाकारहरूले सहभागिता जनाएका थिए। यसरी नै परीक्षाको निरीक्षण गर्न सिलगढीबाट प्रसन्जित देव उपस्थित रहेका थिए। कलाकारहरूले क्लासिकल नृत्य रोचक ढङ्गमा प्रस्तुत गरिएकोले आफूलाई धेरै राम्रो लागेको प्रसन्जित देवले बताएका छन्।
हाँ, अच्छा लगा। इतना दूर में, इतना एक हिल स्टेशन में इतना लोग कर रहे हैं, मुझे बहुत खुशी हुआ, बहुत अच्छा लगा कि यहाँ भी कल्चर है। हाँ, सब लोग है, नेपाली लोग है, मारवाड़ी है, बंगाली है, सब एक साथ मिलकर सीख रहे हैं, अच्छा चीज़ सीख रहे हैं, तो मुझे बहुत खुशी हुआ। कल्चर को यहाँ पे बना हुआ है। आगे मुझे आशा है कि आगे और अच्छा होगा।
विशेष गरेर उक्त केन्द्रले भरतनाट्यम, कथक र अन्य क्लासिकल शैलीको प्रशिक्षण गराइरहेको छ भने सम्पूर्ण कोर्स पूरा गर्न 9 वर्ष लाग्ने जनाइएको छ। यसैबीच परीक्षार्थीहरूको नृत्य हेरेर उनीहरूलाई पदोन्नति गर्न यस प्रकारको परीक्षा वर्षेनी गरिने गरिएको छ। कार्यक्रम विषय नृत्य प्रशिक्षक लेखन राईले थप जानकारी दिएका छन्।
आज चाहिँ जति पनि थियो हाम्रो नेपाली फोक डान्सदेखि लिएर हाम्रो भरतनाट्यमदेखि लिएर हाम्रो कथक सबै थियो। आज चाहिँ हाम्रो जतिजना नानीहरूको PP1, PP2 अनि PP3, primary, first year, second year अनि थर्ड इयरसम्मको चाहिँ आज हाम्रो इक्जाम थियो। यहाँनिर चाहिँ नानीहरू छ हाम्रो टाढोबाट आएर यो पेदोङदेखि है, अन्त हाम्रो यो लिङ्सेखादेखि लिएर हाम्रो यता यो लाभा क्षेत्र अनि यो दार्जिलिङ अनि खरसाङ पनि छ, हाम्रो यता टिस्टा भ्यालीदेखि पनि छ हाम्रो नानीहरू चाहिँ। अनि त्यहाँबाट आएर चाहिँ हाम्रो नानीहरूले चाहिँ सिकिरहेछ।
I love Kalimpong टोलीद्वारा जिल्ला स्तरीय inter school solo singing and डान्सिङको पहिलो चरणको अडिसन महकुमा पुस्तकालयमा सम्पन्न गरेको छ। जिल्ला स्तरीय उक्त प्रतियोगितामा पहिलो दिनको कार्यक्रममा कालेबुङका 6वटा स्कुलले भाग लिएको थियो भने रहल स्कुलहरूलाई लिएर आगामी 7 अगस्तमा पनि अडिसन आयोजना गरिने भएको जनाइएको छ।
नमस्ते।
नमस्कार।
हामी I love Kalimpong टोली। आज हामीले inter school singing and dancing competition जुन चाहिँ सोलो क्याटेगोरीमा कालिम्पोङको सब डिभिजनल लाइब्रेरीमा सम्पन्न गर्यौँ र आजको अडिसनमा धेरै स्कुलबाट धेरै प्रतिस्पर्धीहरू आफूले आफ्नो सहभागिता दिलाए भनेदेखि हामीले आउँदो अडिसन 7 अगस्त 2022 यहीँ कालिम्पोङ महकुमा लाइब्रेरीमा गर्ने भएका छौँ र जति पनि स्कुलबाट पार्टिसिपेन्ट्सहरू आएर यस प्रतियोगितामा भाग लिन चाहनुहुन्छ, 7 तारिक अगस्तको दिन कृपया 10 बजे कालिम्पोङ यो महकुमा लाइब्रेरीमा आइदिनु होला भनी हामी नम्र निवेदन गर्छौँ। Thank you. धन्यवाद।
सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो।
फेरि जाऊ भने मलाई साथै दिने को छैन, के गल्ती हो मेरो, जाति सानो हो भन्छ तेरो हो, कसको के बिगारे कसको।
हजुर, आजको पहिलो अडिसन राउन्ड सम्पन्न भयो। त्यसमा धेरै नानीहरू आएका थिए र प्रायः प्रायः सबैले नै राम्रै गाए भनौँ न। र अब नेक्स्ट राउन्ड अडिसन चाहिँ हाम्रो सेकेन्ड राउन्ड अडिसन चाहिँ हाम्रो 7 तारिक हुनेछ। त्यसको लागि कृपया यहाँ फोन नम्बर दिएका छौँ, त्यसमा सम्पर्क गर्नुहोला। हामी वाट्सएपमा एड गरेर उहाँहरूलाई जानकारी गराउनेछौँ।
र यो अडिसन राउन्ड चाहिँ कि त तपाईँहरूले इन्स्ट्रुमेन्ट बजाउन सक्नुहुनेछ र गीत गाउनुपर्नेछ। र जब अडिसन पार गरेर हामी अर्को राउन्डमा जान्छौँ, त्यति बेला चाहिँ हामीले ट्र्याकमा गीत गाउनुपर्ने हुनेछ। कृपया याद राख्नुहोला, हिन्दी, नेपाली, सोलो सिङ्गिङ अनि सोलो डान्सिङ। धन्यवाद।
जङ्गली जनावरहरूको निम्ति भनेर मित्र समूह टिस्टाले विभिन्न प्रजातिका फलका बिरुवाहरू रोपेको छ। मित्र समूहले हरेक वर्ष वन महोत्सव पालन गर्दै आइरहेको छ।
प्रकृतिको सुरक्षालाई ध्यानमा राखेर क्षेत्रको मङमाया क्षेत्रको जङ्गलमा अघिबाटै विभिन्न प्रजातिका बिरुवाहरू रोप्दै आइरहेको हो भने यस वर्ष विशेष विभिन्न फलका बिरुवाहरू रोपिएको समूहका अध्यक्ष राजु छेत्रीले जानकारी दिएका छन्। छेत्री अनुसार रोपिएको बिरुवाहरूबाट पछि फलेको फलहरू जङ्गली जनावरहरूले खानेछन्। अहिले घडी वृक्षहरू मासिँदै गइरहेको छ। त्यहीमाथि जङ्गलमा खानेकुराहरूको अभावले जङ्गली जनावरहरू विशेष गरी बाँदर गाउँ पस्न थालेको छ, जसलाई रोक लगाउन मित्र समूहले यसपालि फलका बिरुवाहरू रोप्ने पहल लिएर अघि आएको हो। यस लगायत मित्र समूहले उक्त ठाउँमा पछिल्लो वर्षहरू रोपेको बिरुवाहरू गोडगाड गरी स्याहार्ने काम गरिएको समूहका उपाध्यक्ष किशोर प्रधानले जनाएका छन्। उनी अनुसार क्षेत्रको जङ्गलमा आँप, लिची, अम्बक, कटहर, फामफल लगायत अन्य फलहरू मिलाएर कुल 100 वटा बिरुवाहरू रोपिएको छ। अबोपरान्त समूहले प्रत्येक वर्ष यसरी फलकै बिरुवाहरू रोप्ने मन बनाएको पनि प्रधानले जानकारी दिएका छन्। यस कार्यमा समूहका सचिव नन्दकुमार छेत्री लगायत कुल 10 जना सक्रिय सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
यी वन जङ्गलका प्राणीहरू, विशेष बाँदरहरू दिन प्रतिदिन जङ्गल छोडेर रोडतिर घुमिरहेको तपाईँ हामीले देखिरहेका छौँ र यसरी वनमा फलफुलहरू नहुनाले नै यिनीहरू आफ्नो खाद्यान्नको अभावमा रोडतर्फ, बजारतर्फ लागि परेका हुन्। वृक्षारोपण कार्यक्रम गत वर्षहरू चाहिँ लगातार यसपालि पनि 100वटा फलहरू लगायत वन जङ्गलका कतिवटा बोट बिरुवाहरू लगाएर हामी रोप्न लागिरहेका छौँ।
किराँती खम्बु राई सांस्कृतिक संस्थानले लेखक तथा शब्दकोशकार वीरेन्द्र चामलिङद्वारा रचित पुस्तक नाकिमाको आज एक कार्यक्रमबीच विमोचन गरेको छ। दार्जिलिङ सहरबीच नेपाली साहित्य सम्मेलनको सुदापा भवनमा भएको विमोचन कार्यक्रममा प्रमुख अतिथिका रूपमा डाक्टर सुजाता रानी राई उपस्थित रहेकी थिइन्। यसरी नै विशिष्ट अतिथिका रूपमा डाक्टर सीके राई, पर्यावरणविद भरत प्रकाश राई, साहित्यकार सचिन राई दुमी, पूर्व शिक्षक एमसी राई, प्रधान अध्यापक विनोद राई, पूर्व प्रधान अध्यापक जगजित राई उपस्थित रहेका थिए। उपस्थित अतिथिहरूको बाहुलीबाट उक्त पुस्तक नाकिमाको विमोचन गरिएको छ।
र अहिले विश्वमा धेरैवटा भाषाहरू लोप भएर गइरहेको छ। यसरी नै हाम्रो राई भाषा पनि लोप भएर जान्छ भन्ने हेतुले मैले यसलाई लिखित रूपमा राखिराखौँ भन्ने एउटा उद्देश्य लिएर मैले यो पुस्तक बनाएको हो, जसमा कि हाम्रो राईहरूको चाहिँ मुन्दुममा आधारित भएको कारणले मुन्दुम चाहिँ कथित रूपमा मात्रै छ र यी कथित रूपमा भएका अर्थात् मुखरबिन्दमा मात्रै भएका यसलाई मैले अनुसन्धान गरी लेखेर एउटा पुस्तक बनाएर संरक्षण गर्ने हेतु मेरो उद्देश्य हो।
अच्छा, यस्तै पुस्तकहरू, अन्य पुस्तकहरू लेख्ने जमर्को गर्नुहुँदैछ?
मैले विशेष गरेर यही चामलिङ भाषामा अब शब्दकोश नै बनाउने मेरो उद्देश्य विचार छ। साथै अब भविष्यमा चामलिङ राई भाषामा रीतिरिवाज र संस्कार रेलुङ होसुङ पनि प्रकाशित गर्ने मेरो विचार छ, जसको निम्ति मैले अनुसन्धान गरिरहेको छु र जति पनि मैले जानेको छु, नजानेको कुराहरू चाहिँ जस्तो हाम्रो प्रमुख व्यक्ति हुनुहुन्छ हाम्रो किराँत जातिमा नोछौँ अर्थात् धामी, उहाँहरूबाट ऋषिहरू पनि मैले कलेक्सन अर्थात् सङ्ग्रह गरिरहेको छु।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।